नमस्ते, Tashi Delek family and a very good morning to my YouTube family. आज हामी चार भाइ फेरि एउटा हाइकको लागि जाँदैछ। हाइकको लागि कहाँ जाँदैछ भने अहिले बादमा भन्छु हो। मिनवाइल मैले भरत दाईलाई हल्का प्र्याङ्क पनि गरेको छु। अन्त यो प्र्याङ्क चाहिँ अब भरत दाईलाई एउटा बिग सरप्राइज पनि हुन्छ है।
हामीले सानो एउटा प्र्याङ्क गरेको छ भरत दालाई होइन। अनि अब त्यति बेलासम्म चाहिँ हामी कहाँ अरे लौरेलाई रिसिभ गर्छ, त्यहाँसम्म चाहिँ तपाईँले हेर्दै गर्नु हामीले फोनहरू गरेको हो। त्यहाँदेखि लौरेलाई रिसिभ गर्छ, त्यसपछि फेरि हामी भरत दालाई रिसिभ गर्छौँ। त्यति बेला हुन्छ खास प्र्याङ्क चाहिँ। अब यो त अहिले फोनमा मात्रै भएको छ, खास चाहिँ त्यति बेला हुन्छ होइन। सुपर हानिदिएको छ आज चाहिँ। यस्तो भएको थियो नि त हाम्रो चाहिँ। हामी चाहिँ खासमा आज बिम्बोङ जानेवाला थियो बाजेलाई भेट्नु, अलिकति त्यो सेड्युलले गर्दा मिलेन क्या। माथि भाइले पनि फेरि अस्ति दिन भनिराख्नु भएको थियो, दादा हाइक गर्नुपर्छ गर्नुपर्छ भनेर। अन्त आज चाहिँ हामी त्यहाँ जाँदैछौँ अमितकोमा। भोलि फेरि भोलि पर्सि पर्सितिर कहिलेतिर फेरि हामी बिम्बोङ बाजेकोमा पनि जान्छ, त्यहाँ पनि देखाउँछ तपाईँहरूलाई है। हाम्रो परिवार तपाईँहरूले सबैले सपोर्ट गरेर चाहिँ बाजेको घर है कति राम्रो बनाइदिनु भएको छ होइन।
Yes.
पहिला त बाजे पानी झरीमा घरमा चुन्थ्यो पानी, रुँदै रुँदै सुत्नुहुन्थ्यो होइन।
Yeah. Oh.
अनि त्यही तपाईँहरूको ब्लेसिङले गर्दा होइन, तपाईँहरूको कोसिसले गर्दाखेरि बाजेलाई अहिले धेरै नै राम्रो भएको छ है।
Yes.
त्यो चाहिँ हामी अब कुनै भ्लगमा देखाउँछ। आज चाहिँ हामी हाइकिङ गर्छ। यस हामी अब लौरेलाई पहिला भेटिहालौँ, के भन्नुपर्ने अगाडि देखाएर।
Let's go to Uri! लु म अब भरत दाईलाई एउटा प्र्याङ्क गर्नुवाला छु। भरत दाईले के भन्ने रहेछ हेरौँ ल। यस भरत दा, के गर्नुहुन्छ हौ?
Good morning.
Good morning, के गर्दैछ हौ?
म यहाँ घरमा।
सुन न, म त बाजेकोमा जानु भ्याउँदैन हो, ढिलो हुन्छ कि। बसन्त र लौरे चाहिँ उता जानेछ होइन तल बाजेकोमा।
कहाँ?
अन्त म चाहिँ के गर्छु, म त हाइक जानेछु होइन, तिमी मसँग जाने कि बच्चासँग जाने?
अब म जसले लाँदा हुन्छ मलाई।
तिमी अब डिसाइड गर, म त हाइकिङ गरेर जानेछु अब।
अब लौरेर उयो जाँदैछ भने अब तपाईँ र म हाइकिङतिर हिँडिदिनुपर्छ होला।
ए ल ल ल, ओके ओके, ल ल, ओके ओके।
ल।
अब भरत दाइले मलाई कल गर्नु आँटेको छ, अब के भन्दैछ हेरौँ है। मिनवाइल म यो पपायाहरू खान्छु। ए आयो, उठौँ। हेलो, भन न,
ओ भरत, ए कहाँ छ?
भन न। म त घरमा छु नि।
ए हामी गएको ल,
कहाँ?
चामलहरू रहेछ तल कि बोक्नु क्यारी।
ए ठिकै ठिकै छ कि, तिमी जाऊ कि, मेरो साथी छ दुबईबाट आएको छ कि, उसँग जान्छु नि हाइक। के भन्नु? ए ल ल ल, next time गरौँ न हामी hike.
Okay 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 okay.
ल ल ल।
ल ल।
नमस्कार सबै युट्युब फ्यामिलीलाई, युट्युब फ्यामिली पनि रहेछ।
यस ल यस।
यस के हो अन्त, म त हाँसेको त अहिलेदेखि होइन त अन्त।
अन्त तिमीले भनेको होइन लट्ठी ल्याउनु भनेर होइन, अन्त टाइम लाग्दैन अन्त।
लट्ठी त किनिराख्नु नि भयो न एक कोडलको भनेर।
अन्त त्यो किन्दा टाइम लाग्यो नि त।
अन्त म त आएर यहाँनिर जाडो भइसक्यो, अन्त माथि गरम भएर आएको थिएँ होइन, र अन्त बेसी जाडो भएर चाहिँ हिँड्नु थालेको नि त।
अँ
अब नआउने रहेछ, मै जानुपर्ने रहेछ भनेर नि। अब गाडीभन्दा चाहिँ मै छिटो हुने रहेछ भनेर बजार लाग्दिएको देखियो होला नि म कहाँ आइपुगेँ। होइन अन्त
ए अन्त यत्रो हिँडेर जानुपर्ने छ हाम्रो तल होइन, तयारी भएर आइदिएको पुरै।
पुरै रेडी भएर जानु पऱ्यो नि त। फर्स्ट जाने जग्गा हो, के कस्तो छ हेरेर हेर्नु पऱ्यो नि त एकपल्ट त।
के कस्तो छ है हेर्नु पर्यो होइन।
अन्त त्यहाँदेखि नेक्स्ट टाइममा चाहिँ भइहाल्छ।
आज तिमी भने फेरि कुक थाहा होला नि पकाउने त।
क्या हो, म चाहिँ भोक लागेर मर्ला जस्तो भइसकिसक्यो। 11 बजी जानुपर्छ भनेर खाजा मात्रै खाएको, खाना पनि नखाइ बसेको, गाडी पनि सफा गर्नु गइनँ हो, छैन त्यही भएर त साह्रो ढिलो।
खतम
भरतदालाई फोन गरेको मैले, हुँदैन बसेर भनेर, टाइम टेबल छैन, म रेडी भएको अहिलेदेखि होइन भनिरहेको छु त।
म चाहिँ किन ढिलो भन्नु त, मलाई 8 बजी पठाएको थियो त्यो
मासु।
मासु लिनु कि, त्यहाँ पुग्दा त दोकान बन्द रहेछ। त्यहाँबाट आउँदा आउँदा टाइम लाग्यो नि त अन्त।
ए तलको दोकान, ए ओके ओके, ल फेरि त जाउँ त्यसो भने हामी।
ए त आज मासु पकाउँछ होइन तिमीले?
मासु पकाइन्छ, मासु बढाइन्छ, के के हुन्छ, जाउँ न पहिला।
चामल फेरि पछाडि डिक्कीमै छ नि फेरि। चामल डिक्कीमै छ नि फेरि।
चामल
एक बोरा बोक्नु पऱ्यो नि ओह्रालो।
धेरै मासु जसले पकाउनु त्यसले मासु मात्रै बोक्छ नि। भरत कहाँ आउनु अरे? फोन गर्नु अरे धोबी डाँडामा आउनु कि तलै जाने अरे?
म फोन गर्छु भरे त।
ल ल ल
एकछिनको लागि राखेँ। अब म चाहिँ भरत दाईलाई प्र्याङ्क गर्ने वाला छु होइन। अब आउँदैछ भरत दाजु, त्यो हेर्दै गर्नुहोस् है तपाईँहरूले।
बस्नु होइन, बस्नु नि, बस्छ अब। खै तपाईँ के बससँग जाने के गर्ने भयो? बस बिस्किँदैन होला नि तपाईँसँग? 100% स्योर हो।
कहाँ बस्छ? Super prank. कहाँ यहाँ मेरो जग्गा होइन यो।
राखिदिन्छ
आयो
प्र्याङ्क नम्बर 1 हो।
आयो
गरौँ त ल हो, दिएको दिएकै अब
आयो
हेभी प्र्याङ्क गरिदिन्छ। यतिको चाहिँ हुनु पऱ्यो नि
अगाडि चढाएर झार्दियो।
झार्दै नि
90को ड्राइभरलाई।
यो त सिट डाउन गर्नु
आयो
सरियाम सरियाममा
गऱ्यो।
आयो।
कस्तो लाग्यो होइन प्र्याङ्क चाहिँ कस्तो लाग्यो त्यो भनिदिनु नि त पहिला।
सुपर छ नि बक्स भाइको। बक्स भाइको कहिले त 2 नम्बर हुन्छ। ओके नम्बर 1।
नम्बर 1 नै
यतिको चाहिँ अब एक दिन चाहिँ म चाहिँ के गरौँ सम्झिँदैछु, एउटा सानो प्रोग्राम क्या, टक्कै खदाको मालाको प्र्याङ्क किङलाई
आयो। दामी दामी।
होइन, गरिदिनुपर्छ कुन
खालि प्र्याङ्किङमा मात्रै सानो स्टेज बनाएर।
प्र्याङ्क किङलाई म अरूलाई
आयो। ल त अब हामी उकालो लाग्दैछ। म चाहिँ भरत दाईलाई प्र्याङ्क गर्ने वाला छु होइन। अब आउँदैछ भरत दाजु, त्यो हेर्दै गर्नुहोस् है तपाईँहरूले।
बस्नु होइन, बस्नु नि, बस्छ अब। खै तपाईँ के बससँग जाने के गर्ने भयो? बस बिस्किँदैन होला नि तपाईँसँग? 100% स्योर हो।
कहाँ बस्छ? Super prank. कहाँ यहाँ मेरो जग्गा होइन यो।
राखिदिन्छ, ग्राफै राखिदिन्छ।
आयो।
फेरि प्र्याङ्क नम्बर 1 हो। फोन गर्दा नै गरौँ त लग्यो हो, दिएको दिएकै अब
आयो आयो
हेभी प्र्याङ्क गरिदिन्छ।
हेभी गरिदिन्छ। यत्तिको चाहिँ हुनु पऱ्यो नि होइन।
अगाडि चढाएर झारिदियो 90sको ड्राइभरलाई।
झार्दै नि अब यो त सिट डाउन गरिदियो
आयो
सरेआम सरेआममा
गऱ्यो
आयो
प्र्याङ्क अब।
कस्तो लाग्यो होइन प्र्याङ्क चाहिँ कस्तो लाग्यो त्यो भनिदिनु नि त पहिला।
सुपर सुपर छ नि बक्स भाइको, बक्स भाइको कहिले त 2 नम्बर हुन्छ। ओके एक नम्बर 1 यतिको चाहिँ अब
नम्बर 1 नै भन्छ।
आयो।
एक दिन चाहिँ म चाहिँ के गरौँ सम्झिँदैछु, एउटा सानो प्रोग्राम क्या, टक्कै खदाको मालाको प्र्याङ्क किङलाई
दामी दामी।
होइन गरिदिनुपर्छ कुन
खालि प्र्याङ्किङमा मात्रै सानो स्टेज बनाएर।
प्र्याङ्क किङलाई मात्रै अरूलाई चाहिँ।
आयो। ल त अब हामी उकालो लाग्दैछ। हाम्रो अभि ठिकै छ,
गरेर कसरी झर्ने, घुँडाहरू ठिक छ छैन त्योहरू भनिदिनु पऱ्यो। अन्त सुपर प्र्याङ्क चाहिँ कस्तो लाग्यो? आज कहाँ जानेवाला थियो, के भयो,
डबल प्र्याङ्क भइदियो दुईजना, रोशन पनि प्र्याङ्क भइदिएको।
आज चाहिँ अब डर लाग्दैछ।
कहाँ गएको भन्नु लु भनिदेऊ तिमी अभिलाई देखाइदिनु।
यहीँ हो।
आज चाहिँ एडभेन्चर गर्नु आउनु भएको छ दाजुहरू हो। यहाँ सरप्राइजहरू दुईजनामा त थाहा पनि छैन
मैले बिहानै भनेको अभिकोमा डालाको 90 छ नि त, अलिअलि
त्यो।
आयो।
डाला त उता भनेको छ नि त, बाजेकोमा।
बिहान चाहिँ बिहान चाहिँ बिङबङै
बुढा ठिकै छ।
त्यसो भने म रेडी हुन्छु ल।
भन्दैछ।
अब हामी हाइकिङको लागि जाँदैछ। हाम्रो टिम अगाडि छ, यहाँ बसन्त यहाँ छ,
अब यस्तोमै हो अब आज
ए माथि जाँदैछ। अब यो बाटो यस्तो छ, भरतले ब्याग बोकिरहेको छ, डोरी बोकिरहेको छ। भाइ त यो डोरी कसको लागि हो?
यस बस यो अब तपाईँहरूलाई त्यहाँनिर
पिङ खेलाउने,
माउन्टेन उयोसहरू क्या,
ए तपाईँ गर्नु नगर्ने?
म चाहिँ अब त्यति म त एक्सपिरियन्स हो गरिरहेको मैले त हो, तर
अँ
सिकाउने।
सिकाउनु कोच हो म त,
ए ओके।
उहाँ चाहिँ कोच मात्रै हो नि त।
अँ
कोच मात्रै।
यो तपाईँ दुईजनालाई ब्लकरहरूलाई चाहिँ होइन भरत, दुईजना ब्लकरहरूलाई चाहिँ यसो त्यहाँ रकमा झुन्डाएर कसरी गर्ने के गर्ने त्यो सिकाएर हामीलाई अन्त यस्तो ड्रेसमा ल्यायो अन्त।
लु म पनि अब एकछिन विश्राम गर्छु। लु अब हाम्रो ट्रेक, खास ट्रेक चाहिँ यहाँबाट सुरु हुन्छ। अगाडि हाम्रो अभि भाइ, सेकेन्डमा बसन्त, म थर्डमा, हाम्रो बसन्त ए भरत र लौरे यहाँबाट जाँदैछ।
भनेको त अन्त अब उनीहरू भुटान गइरहेको छ भाइ, भुटान गइरहेको
अब यहाँबाट इन्ट्री अभिले भन्छ अब यहाँबाट सुरु हुन्छ मेन खास ट्रेल, यहाँबाट सुरु हुन्छ हाम्रो हाइक। हिमाल त
हिमाल त देखेको आमा भएर निक्लिरहेको रहेछ है। बिहान त दामी निक्लिन्छ होला। कति बजी आउनु हिमाल हेर्नुको लागि?
अब एक दुई दिनमा चाहिँ त दिनभरि देख्छ, वाक्कै हुन्छ नि देख्छ।
ए हो र?
बेलुका 6-7 बजी हुन्छ।
ए है,
बिहान सनराइज ए उयो हेर्नुहुन्छ भने चाहिँ यहाँ आउनुहुन्छ।
सनराइज।
कञ्चनजङ्घा सनराइज छ क्या, त्यो भएको।
अँ ओके, यस्तो छ सिन यहाँबाट।
6:30 6 रातो
आम्मामा लभली।
सनसेट पनि दामी छ त यहाँबाट हो।
अँ
डेलो त्यहाँ परेर,
को त्यहाँ प्याराग्लाइडिङ उड्दै गरेको देख्छ हो।
अँ ए डेलो यहाँ प्याराग्लाइडिङ पनि उठ्दैछ।
डेलो त्यहाँ परेर रहेछ।
प्यारा प्यारा
लौरे र बसन्त माथि गएको छ त्यो डोरी लाउनु। यो बस भन त
यप यप अब डोरी बाँध्दैछ कि
लौरे हात हटाउनु।
यस यहाँ आइपुगिसक्यो हामी, उकालो चढेको देख चढे।
यहाँ क्लाइन्टलाई टेस्ट
ए ओ अभि यहाँ माथि पुगिसक्यो हो, अभि यहाँ माथि छ।
डोरी फ्याँक्ने बेलामा भन ल।
लु हाम्रो बस आए। अब
ठिकै छ ठिकै छ, अलिक मुनि पुगेपछि देख्छ।
हाम्रो बस आयो।
लाग्दै म।
यो हो नि केला त
Yes! Oh, daddy! Daddy! Oh, like क्या? दामी।
एकछिन। यस
Yes!
यस
मजा आयो,
पुग्यो।
छेडाले चाहिँ दामी गर्यो। अब पर्ख ल, एकछिन पर्ख है, म छेउमा जान्छु ल, ड्रोनको छेउमा।
ऱ्याप्लिङको त्यो
भित्रसम्म जानुपर्ने हो।
कतिसम्म जानु
देखाएर चाहिँ अब हामी
गऱ्यो भने सुपर पनि छ,
हाम्रो ट्रेकमा लाग्दैछ।
अर्को पनि गर्नु सक्नुहुन्छ।
यस्तो छ ट्रेक।
फुल फरेस्ट हो, फरेस्ट ट्रेल, फरेस्टै फरेस्ट चाहिँ भेट्न सक्नुहुन्छ।
अब यो उकालो लाग्दैछ। हाम्रो भरत गाइड
सुकुन डाँडा चाहिँ अरे बस्छ अब, सुकुन डाँडा।
सुकुन दादा हाम्रो गाइड यहाँ छ।
यहाँ चाहिँ अहिले हामी भ्यू पोइन्ट ल्यान्डिङ हुँदैछ।
ओके, भ्यू पोइन्ट नै ल। यहाँ अब चाहिँ हामी आइपुगे। अब हाम्रो डेस्टिनेसन आइपुग्नु आँट्यो। यहाँबाट चाहिँ यस्तो देख्दैछ। ए आम्बो,
बर्मेकहरू देख्दो रहेछ नि त।
यी बर्मेकहरू,
यहाँबाट चाहिँ एन्टायर माउन्टेन फुल देख्छ त, लाभा देखिन सन्दकपुर।
आम्बो लभली।
माथिको इच्छेको है, इच्छेको माथिको।
इच्छा अस्ति तपाईँहरू चिया खाँदै गर्दा चिया थियो नि, तपाईँ थियो कि छैन?
त्यहाँ
भाउजू तपाईँहरू जानुभएको छ नि क्या?
यहाँ चाहिँ आइपुग्यो हामी हो।
जाने पर जानु डाँडामा।
यस्तो देख्दैछ आम्मा हो, लभली।
हेलो, आइपुग्यो हामी फाइनली सुकुन डाँडा। सुकुन डाँडा।
यहाँको खासियत चाहिँ के छ भन्नु त, यहाँबाट सिधै छ कञ्चनजङ्घा चाहिँ।
ए
अनि यो डल्लै यहाँदेखिको डल्लै देख्छ तपाईँको, नथुलादेखिको रेन्ज क्लियर भएकोले चाहिँ ऊपर यो सन्दकपुरसम्म नै देख्छ।
हो, आम्मामा के दामी देखेँ है, लभली।
दामी देख्छ यहाँबाट माथि ठ्याक्कै।
पाक्योङ होइन त्यो, पाक्योङ एयरपोर्ट, पाक्योङ एयरपोर्ट है। यी आम्मामा तपाईँहरूलाई जुम गरेर देखाउँछु है। पाक्योङ एयरपोर्ट, आम्मामा सुपर, आम्मामा
यहाँ चाहिँ हामीले दिएको नाम सुकुन डाँडा हो।
कहाँ बसेर चाहिँ
यहाँबाट पनि देख्दैछ है,
भन त, सुकुन आयो।
यहाँ बसेर
लभली। हाम्रो
पानी खोइ पानी, अघि पानी।
ओके।
टाच सेफले अब चुल्हा सेटअप गरेछ यहाँ हो। आम्मा
अन्त कपालले ढल्ला जस्तो हुँदैछ।
लु अब भरत दाले अब कफीको रङ हाल्दैछ। भरत दा कहाँको सेफ अरे?
यो ताजको हो, यो बाहिरको,
बाहिर कि भित्र? बाहिरको हो।
यो त जङ्गलमा,
अहिले जङ्गलको सेफ है।
जङ्गलको पनि किङै हो।
King of the king हो।
यहाँ हाम्रो लौरीले चाहिँ
यो बोस चढ्यो नि बोस, यो त लेफ्ट ह्यान्डको खेला हो।
झालमुरी बनाउँदैछ।
सुनिहाल्यो होला नि।
के अरे?
लेफ्ट ह्यान्डको खेला हो नि,
बोस झरेको र चढेको चाहिँ लेफ्ट ह्यान्डले मात्रै अरे,
नदेखाएको मात्रै पत्याउँदैन
कला चाहिँ नदेखाएको,
ओके,
पत्याउँदैन भनेर क्या।
कलाहरू लुकाएर राखेको नि त।
यो अर्को स्टाइल बनाएको आज।
यो भयङ्कर डरलाग्दो यो ताल स्टाइल। त्यो अस्ति चाहिँ अब
ओके, चियाको ब्रेक सकेर चाहिँ अब हाम्रो म्यागी पनि पाकिसक्यो हो। ए हुँदैछ है मजाले।
हुँदैछ।
अन्त हेड कुक चाहिँ यहाँ छ हो।
अब के गर्ने, लौरेर म त अब हुनै पऱ्यो नि, किचन डिपार्ट लिएर हिँड्नु पऱ्यो नि।
न त खतम छ नि।
खतम छ नि बसलाई।
लु अब हाम्रो म्यागी पनि रेडी भयो होइन।
यही त है।
अब हाम्रो हेड सेफले बनाएको हेरौँ कस्तो बनाएछ।
यो भने
लु अब खाएर भेटौँ सबजना। हामी चाहिँ अब लाग्यो यहाँबाट हो, सनसेट गरौँ भने फेरि अँध्यारो हुन्छ होइन, यहाँबाट यो नहुने रहेछ। अन्त ब्याक जाँदैछ, यस्तो छ बाटो। त्यसको लागि खिचौँ भनेर गएछ नि हो, तर यस्तो मजाले देखेछ है यो रातो भएको दामी। अबे सुन्नु न, यहाँ त बाटै छ त अन्त।
यस्तो हजुर, यो चाहिँ पहिला चाहिँ अब काठ रोड भन्थ्यो अरे होला कि यहाँ चाहिँ।
काठमाडौँ मिन्स घोडा हिँड्ने।
हजुर, पहिला चाहिँ यहाँनिर दाउराहरू लाइक रुखहरू काटेर चाहिँ बोकाएर चाहिँ अब हिँडाउने एउटा रुट बनाएको थियो अरे भन्छ अब।
ए
तर यो चाहिँ खासमा चाहिँ पहिला चाहिँ अब पहिला चाहिँ यो गाउँहरू साङ्चे पहिला पहिला रोड थिएन नि त, उनीहरूको डल्लै चाहिँ यही हुन्थ्यो ट्रान्सपोर्टेसन, यहीँबाट हिँड्थ्यो।
ए ट्रान्सपोर्टेसन यहीँ हुन्छ है।
हजुर,
ओके,
अलिक अँध्यारो हुन्छ कि अब दामी रहेछ च्याट्टी छ कि अलिकति अँध्यारो हुन्छ कि लाइट बलेको जल्ल रहेछ त दार्जिलिङको के हेर्नु।
यहाँबाट हेर्नु, ए आम्मा के मजाको। के भन्नु त थाक्यो।
होइन, म चाहिँ यस्तो पोइन्टहरूमा रोक्छु नि त, जहाँबाट भ्यू राम्रो छ क्या, यहाँ चाहिँ ओके गरिदिइहाल्छु
ए ओके ओके,
टुरिस्टलाई कहाँ रोक्दा, कहाँ मन पराउँछ र अनि
पुरा।
नाइन्टिजको नि त हो, नाइन्टिजको अन्त।
हो
फाइनली हामी यहाँ आइपुग्यो होइन। अन्त अभिलाई एकदम thank you very much.
Okay दा, मजा आयो आज।
ल फेरि गर्नुपर्छ ल।
हुन्छ दा, फेरि welcome.
Okay ल।
एकदिन तल पनि बस्नुपर्छ दा, तल।
ल ल ल, तल पनि जानुपर्छ नि, तल पनि जानुपर्छ।
क्याम्पिङ मजाले क्याम्पिङ।
अब हामी यहाँबाट चाहिँ पुसअप गर्दैछ। टक्कै भरदाको घर आयो। भरदा okay, मजा आयो है।
Okay, bye, see you, good night. दामी आजको जस्तो जङ्गल राइड त अब
ओके
आराम भयो है, पुरा मेडिसिन पाएको छ आज,
मेडिसन मेडिसन हो आजको राइड त। बस
मेडिसिनै बनाउँदैछ।
तितेपाती काली बनमारा
बनाएको।
सबैजना नि यहीँ होइन, यहीँ चारैजना भएकोमा गरिराखौँ भनेर नि।
ए ल
सबैजनालाई बाबाई छ, सिउ छ होइन,
ल
ल झ्याम्मै छ क्या।
ल यहीँनिर ल जाने माया।
ओके ल
मैले बजाएको कसले ठोक्नु पर्ने हो।
ओके।
बाबाई।
बाई। 10 माइल फाटक पनि आइपुग्यो हामी। 10 माइल फाटकको नजारा त्यस्तै छ। मेन रोड पनि आइपुग्यो हामी। अन्त अब यहाँबाट घर लाग्नेवाला छ। सानो बाटोबाट हामी चाहिँ उकालो लाग्यो। अन्त कुन चाहिँ बाटो घर जान्छु तपाईँलाई पनि देखाउनुहोस् है। अब हामी चाहिँ यो सिधै उकालो गयो भने चाहिँ फरेस्टको बाटो जान्छ।
फरेस्ट कम्पाउन्ड हुँदै है होइन,
यस, यो सानो सानो चाइल्डहुड पनि यो बाटो मेरो वक हुन्थ्यो नि।
होइन नानीको टाइममा।
अब हामी सानो हुँदाखेरि 10 माइल बस्यो नि, यो उकालो पनि आउँथ्यो होइन। अन्त स्कुल टाइममा पनि जहिले पनि बजार आउँथ्यो नि, यो बाटै हिँड्थेँ म।
ए
चिल्ड्रेन पार्क पनि आइपुग्नु आँट्यौँ हामी। अन्त म चाहिँ जहिले पनि मेरो भ्लग चाहिँ यहाँबाट सुरु गर्छु पहिला क्या।
हिँड्दै आउँदो रहेछ है।
अन्त आजको भ्लग एन्डिङ यहाँ गरिदिनु छु।
यहाँ एन्डिङ पनि हो, सकिदिएको, पिक्चर खतम।
पिक्चर खतम।
ओके,
अन्त के भन्नुपर्छ,
कुन त नि बाबुले के भन्छ पहिला?
म चाहिँ अब मेरो भ्लग यहाँ एन्ड गर्नुवाला छु।
बाबा युट्युब फ्यामिली फेरि भेटौँ होला। झ्याम्मै छ है, झ्याम्मै सबैजनालाई माया छ।
यति नै भन्दै आज मेरो भ्लग यहाँ एन्ड गर्छु। So see my next vlog.